काठमाडौँ न्यू रोडका बासिन्दाहरूले पैदल मार्ग बढाउने क्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भ्रम फैलाउन खोजेको आरोप लगाएका छन्। वडा नम्बर 22, 23 र 24 का स्थानीयले संयुक्त विज्ञप्ति निकालेर यस्तो आरोप लगाएका हुन्। मेयर शाहले निकटका सञ्चारकर्मीहरूलाई प्रयोग गरेर एकहोरो ढंगले प्रचार प्रसार गर्ने र राजनीतिक दलका नेता विरुद्ध गाली गर्दै अशोभनीय कार्य गरेको पनि स्थानीयको आरोप छ। उच्च अदालतले महानगरको पक्षमा फैसला गरेपछि महानगरले न्यू रोडमा फेरि पैदल मार्ग विस्तार सुरु गरेको छ। यही विषयमा शुक्रबारदेखि स्थानीय र महानगरबीच विवाद चलिरहेको छ। स्थानीयको विज्ञप्तिमा महानगरपालिका र स्थानीय बीच झगडा कसरी सुरुवात भएको भनेर उल्लेख गरिएको छ। नगरसभामा न्यू रोड पेटी सुधार शीर्षकमा प्रस्ताव गरिएको बजेट पुस्तिका आउँदा पेटी विस्तार छापेर आएको उनीहरूले बताएका छन्। बजेट पुस्तिकामा फरक छापिएर आएसँगै सम्बन्धित 3 जना वडा अध्यक्षहरूले यस विषयमा महानगर प्रमुख र विभागीय कर्मचारीलाई प्रश्न पारिदिन भनेको विज्ञप्तिमा उल्लेख छ। त्यति बेला महानगर कर्मचारीले अहिले बजेट विनियोजन मात्र रहेको र पछि ओडासँग समन्वय गरेर मात्र काम सुरु गर्ने भनेर जवाफ दिएको, तर 81 ओडा कार्यालयसँग समन्वय नै नगरी नगरसभाबाट पारित भइसकेकाले कार्यान्वयन गर्नुपर्ने अडान मेयरले लिएको आरोप स्थानीयको छ। त्यो योजना खारेज गर्न पालिकाका 42 मध्ये 38 जना सदस्यहरूले हस्ताक्षर गरी पत्र बुझाउँदा मेयर शाहले स्वीकार गर्नुभएको पनि विज्ञप्तिमा उल्लेख छ। पेटी विस्तार जस्तो सामान्य विषयलाई राष्ट्रिय बहसको विषय बनाएको भन्दै तिनैवटा ओडाका अध्यक्षहरूले आपत्ति जनाएका छन्।